ल सबैजनालाई फेरि पनि जय मसीह छ अनि प्रभुलाई धन्यवाद। आजको दिनमा फेरि यसरी हामी अनलाइन भए पनि एकसाथ भेला हुन सकेका छौँ। परमेश्वरको महिमा भएको होस्। हामीले यो फेसबुक मार्फत परमेश्वरको आराधना गऱ्यौँ, उहाँलाई आत्मा र सत्यतामा पुज्यौँ। अब हामी उहाँको जीवित वचनलाई हेर्न गइरहेका छौँ। तपाईँहरू सबैजनाले मसँग हिब्रू 1 अध्यायलाई पल्टाउनुहोस्। हिब्रू 1 अध्यायको हामी 1 देखि 14 पदसम्म पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हिब्रू 1 अध्यायको 1 देखि 14 पदसम्म म बिस्तारै स्पष्ट रूपमा पढिदिनेछु। स्वर्गदूत भन्दा पुत्र श्रेष्ठ भन्दछ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वरूपको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो र? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनुहुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई पुजुन्। स्वर्गदूतहरूका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुरानो भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नु हुनेछ। वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकनास हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिले हुने छैन। तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिन? के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्मा होइनन्? आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनाले आफ्नो माइक अफ गर्नु त, मेरो मात्र आवाज सुनिन्छ क्या नि? त्यो माइक छ नि, त्यो माइक अफ गर्नु त सबैजनाले, अनि राम्रोसित सुनिन्छ क्या। तपाईँहरूको आवाज चाहिँ यता आउँदैन, मेरो आवाज मात्र तपाईँहरूकोमा आउँछ। सबैजनाले माइक अफ गर्नु त, माइक त्यहाँ माइकको चिन्ह छ, त्यसमा क्लिक गर्नु त। त्यहाँ माइकको चिन्ह हुन्छ, त्यसमा क्लिक गर्नु है। त्यो माइकमा अफ गरेपछि मेरो मात्र आवाज सुन्नुहुन्छ है तपाईँहरूले। ल, हामी आज एउटा यस्तो प्रसङ्गलाई हेर्न गइरहेका छौँ जुन प्रसङ्ग अक्सर वचनमा थोरै मात्र बाँडिन्छन्, जुन त्यति चर्चाको विषय चाहिँ हुँदैन, तर एकदमै महत्त्वको विषय चाहिँ हामी हेर्न गइरहेका छौँ। अनि त्यसलाई हिब्रू 1 अध्यायमा एकदमै राम्रोसित चित्रण गरिएको छ। आज हामी के हेर्दैछौँ भने येशू ख्रीष्टको पुनरुत्थानपछि येशू ख्रीष्टलाई के भयो, येशू ख्रीष्टको पुनरुत्थानपछि येशू ख्रीष्टले के गर्नुभयो अनि येशू ख्रीष्टको पुनरुत्थानपछि येशूले मुक्तिको बाँकी कामलाई कसरी सिद्ध्याउनु भयो, त्यो कुरालाई हामी हिब्रूको पुस्तकबाट हेर्न गइरहेका छौँ। हामीले अस्ति हैन 2 हप्ता अगाडि हामीले मनायौँ नि प्यासन विक अर्थात् दुःखको हप्ता भनेर मनायौँ। त्यसपछि खजुरको आइतबार पाम सन्डे भनेर, त्यसपछि गुड फ्राइडे हैन उहाँ यरूशलेमतिर क्रुसमा जाने यात्रा, त्यो विषयमा हामीले हेऱ्यौँ। अनि हामीले त्यो विषयमाथि हामीले चिन्तन र मनन गऱ्यौँ येशू ख्रीष्टको दुःखमाथि। अनि हामीले गुड फ्राइडेलाई हेऱ्यौँ जहाँ उहाँ क्रुसमा मर्नुभएको दुःखलाई हामीले हेऱ्यौँ, उहाँ कसरी क्रुसमा मर्नुभयो, उहाँलाई कसरी यातना दियो, कसरी काँडाको मुकुट लगाइयो, उहाँको हात छेरियो, उहाँको खुट्टा छेरियो, त्यो विषयमा हामीले हेऱ्यौँ। अनि शनिबार, पवित्र शनिबार, जहाँ चाहिँ उहाँ चिहानमा जानुभएर उहाँले चाहिँ शैतान, पाप र मृत्युमाथि विजय पाउनु भएको दिन इस्टरको चाहिँ हामीले हेऱ्यौँ। अनि हामीले पुनरुत्थान हेऱ्यौँ त्यसपछि हैन, त्यसपछि पुनरुत्थान भयो इस्टर सन्डे। त्यो इस्टरमा चाहिँ हामीले येशू ख्रीष्टले पाउनु भएको विजय, मृत्युको शक्तिमाथि उहाँले पाउनु भएको विजय, शैतानको शक्तिमाथि र पापको शक्तिमाथि पाउनु भएको विजयलाई हेऱ्यौँ। र इस्टरले के देखाउँछ हामीले त्यो पनि हेऱ्यौँ कि परमेश्वरले उहाँलाई निर्दोष साबित गर्नुभएको। क्रुसमा चाहिँ उहाँ दोषी हुनुहुन्थ्यो हाम्रो पाप बोक्नु भएकोले, र पुनरुत्थानद्वारा उहाँ निर्दोष साबित हुनुभएको कुरा पनि प्रमाणित भएको हामीले देख्यौँ। साथसाथै पुनरुत्थानद्वारा नै हामीले के पायौँ, परमेश्वरले येशू ख्रीष्टको बलिदानलाई ग्रहण गर्नुभएको, त्यसलाई अनुमोदन गर्नुभएको, अनि त्यो बलिदानलाई परमेश्वर पिताले स्वीकार्नु भएको मान्छेको पाप क्षमाको निम्ति। यदि येशू ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए परमेश्वरले त्यो बलिदान स्वीकार्नु भएको हो भन्ने कुरामा शङ्का हुन्थ्यो। उहाँ पुनरुत्थान भएपछि उहाँ निर्दोष पनि साबित भयो, प्लस उहाँको बलिदान चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो भन्ने कुरा पनि हामीले हेऱ्यौँ। इस्टरपछि के भयो त्यो विषयमा हामी हेर्नेछौँ। अनि अक्सर के हुन्छ भने मण्डली इतिहासमा हेर्नु, जब हामी मण्डलीमा वचनहरू हेरौँ अनि अन्य कुरा हेर्दाखेरि इस्टरपछि चाहिँ त्यसपछि येशू ख्रीष्टको विषयमा त्यति हामी कुरा गर्दैनौँ। त्यसपछि मण्डली इतिहास जान्छ होइन, इस्टरपछि पेन्टिकोसको दिन, पवित्र आत्मा आउनु भएको दिन, त्यो हेर्छौँ। तर इस्टरपछि के भयो, येशू ख्रीष्टलाई के भयो, त्यो विषयमा हामी थोरै मात्र वचनहरू र थोरै मात्र कुराकानी चाहिँ गर्छौँ। अनि त्यही भएर आज मलाई यो विषयमा चाहिँ वचन बाँड्न चाहिँ तपाईँहरूको माझमा एकदमै मन पर्यो। इस्टरपछि के भयो, येशू ख्रीष्टलाई के भयो, येशू ख्रीष्टले के गर्नुभयो, येशू ख्रीष्टले बाँकी मुक्तिलाई कसरी उहाँले सिद्ध्याउनु भयो इस्टरपछि, त्यो कुरालाई हेर्नेछौँ। अनि हामीले एकदमै राम्रोसित विचार गर्नुपर्छ, यदि येशू ख्रीष्ट स्वर्गमा नजानु भएको भए मण्डली इतिहास अधुरै हुन्थ्यो, मण्डली अधुरै हुन्थ्यो। किनभने स्वर्गमा नजानु भइकन पवित्र आत्मा उहाँले पठाउनुहुन्न, हो कि होइन? मण्डली इतिहास कहिले सुरु भयो? जब पवित्र आत्मा आउनुभयो पेन्टिकोसको दिनमा। तर पवित्र आत्मा कहिले आउनुभयो? जब येशू ख्रीष्ट पिताको दायाँ हातमा जानुभयो, हो कि होइन? भनेपछि येशू ख्रीष्टको इस्टरले मात्र पवित्र आत्मा नआउने रहेछ, उहाँ स्वर्गमा जानुपर्ने रहेछ। त्यही भएर पवित्र आत्मा चाहिँ उहाँको स्वर्गमा जानु भएपछि त्यसको नतिजा चाहिँ हो भन्ने कुरा हामीले देख्छौँ। त्यही भएर येशू ख्रीष्टको पुनरुत्थानपछिको जीवनको अनुभव चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भनेर हामीले यसैबाट देख्छौँ। त्यो मात्र होइन, यदि येशू ख्रीष्ट पुनरुत्थान मात्र हुनुभएको हो, यदि उहाँ स्वर्गमा जानु नभएको हो भने हाम्रो मुक्तिले पूर्णता पाउने थिएन। किनभने यूहन्ना 14 अध्यायमा के भन्नुभयो उहाँले कि म पिताकहाँ गइरहेको छु तिमीहरूको निम्ति ठाउँ तयार गर्न। यदि उहाँ पुनरुत्थान मात्र हुनुभएको भए कसरी उहाँले ठाउँ तयार गर्न सक्नुहुन्थ्यो? उहाँ पिताकहाँ नगइकन ठाउँ तयार हुँदैन। त्यही भएर उहाँ पिताकहाँ जानु आवश्यक छ। हाम्रो मुक्ति र मण्डली इतिहास पनि येशू ख्रीष्ट स्वर्गमा चढी जानुको चाहिँ नतिजा भएकोले येशू ख्रीष्टको पुनरुत्थान पछिको जीवनको अनुभव एकदमै महत्त्वपूर्ण छ। अनि त्यही विषयमा आज हामी हिब्रू 1 अध्यायबाट हेर्न गइरहेका छौँ। त्यसैले सुसमाचार चाहिँ पुनरुत्थानमा मात्र सिद्धिँदैन।
सुसमाचारले पुनरुत्थानमा मात्र पूर्णता पाउँदैन। हेर्नु, सुसमाचार एउटा चक्र हो, म तपाईँलाई देखाउँछु। पहिलो चाहिँ उहाँ परमेश्वर भएर मानवको रूपमा उहाँ आउनुभयो, उहाँ कन्या मरियमबाट जन्मिनुभयो, उहाँ व्यवस्थाको अधीनमा जन्मिनुभयो, उहाँ के भन्छ, उहाँ चाहिँ यहुदी भएर जन्मिनुभयो, आफ्नै मानिसकोमा उहाँ आउनुभयो। त्यसपछि उहाँले पवित्र जीवन जिउनुभयो, कुनै पनि पाप गर्नु भएन, निष्कलङ्क जीवन जिउनुभयो, जसमा हामीलाई पनि उहाँले हामीलाई पनि आइडेन्टिफाई, पहिचान गरे, हामीले जिउनु पर्ने जीवन उहाँले जिउनुभयो। त्यसपछि उहाँ क्रुसमा जानुभयो, हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, पापको ज्याला उहाँले तिर्नुभयो। त्यसपछि उहाँ मर्नुभयो चिहानमा, हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, त्यसमा पनि हामीसँग उहाँले पहिचान गर्नुभयो। त्यसपछि के भयो, उहाँ बौरी उठ्नुभयो, हाम्रो लागि उठ्नुभयो, हाम्रो निर्दोषीकरणको लागि, हाम्रो पाप क्षमा भयो भनेर परमेश्वरले त्यो बलिदानलाई ग्रहण गर्नुभयो। त्यतिले मात्र हाम्रो मुक्ति सिद्धिएन। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो, स्वर्गमा चढी जानुभयो। त्यसपछि स्वर्गमा उहाँलाई राज्य अभिषेक गरियो, उहाँलाई चाहिँ परमेश्वरले मुकुट पहिराउनु भयो। त्यो मिसन सिधेकोले स्वर्गदूतहरूले उहाँलाई पुजे। त्यसपछि उहाँलाई तेलले अभिषेक गरेर परमेश्वर पिताको दायाँ हातमा राख्नुभयो अनि दायाँ हातमा बस्नु भएपछि बल्ल उहाँले मण्डलीलाई पवित्र आत्मा पठाउनु भयो। त्यही भएर उहाँको स्वर्गारोहण र पिताको दायाँ हातमा बस्नु पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ छौँ, हैन? हामी यो के भन्छ प्रेरितहरूको विश्वासको सार पढ्छौँ नि, त्यहाँ हामीले देख्छौँ नि कि म विश्वास गर्छु, हैन, कि येशू ख्रीष्ट चाहिँ स्वर्गमा चढी जानुभयो, परमेश्वरको पिताको दायाँ हातमा बस्नु भएको छ भनेर भन्छौँ नि। तर हेर्नु, मण्डलीमा अक्सर यो थोरै मात्र महत्त्वको कुरा हुन्छ, तर हामीले हरेक दिन यो प्रेरितहरूको विश्वासको सारमा चाहिँ यो हामीले स्वीकारिरहेका हुन्छौँ। त्यही भएर मलाई यो वचन चाहिँ एकदमै अति आवश्यक जस्तो लागेकोले मैले यो आज बाँड्न लागेको। अब हामी यो हिब्रू 1 अध्यायमा जाउँ। यहाँ हिब्रू 1 अध्यायमा यहाँ म तपाईँलाई देखाइदिन्छु येशू ख्रीष्टको क्रुस, येशू ख्रीष्टको पुनरुत्थान, स्वर्गारोहण, राज्य अभिषेक अनि उहाँ पिताको दायाँ हातमा बस्नु भएको कुरा, सबै कुरा यो हिब्रू 1 अध्यायमा सङ्ग्रहित छ। सबै कुरालाई यहाँ एकदमै राम्रोसित लेखिएको छ। हेर्नु, हिब्रूको पुस्तक चाहिँ के हो भन्दाखेरि यसको मेन थिम के हो? येशू ख्रीष्ट सबैभन्दा उच्च हुनुहुन्छ, उहाँको सर्वश्रेष्ठता, उहाँ स्वर्गदूतहरूभन्दा नि महान हुनुहुन्छ। यहुदी धर्मभन्दा पनि उहाँले स्थापना गर्नुभएको क्रिस्चियन धर्म महान हो, किनभने यहुदी धर्म पुरानो नियममा आधारित छ, उहाँले नयाँ कुरा सुरुवात गर्नुभयो, हैन। यहुदी धर्ममा चाहिँ मन्दिर थिए, त्यो व्यवस्था थिए, तर उहाँ के भन्छ स्वर्गमा जुन वास्तविक मन्दिरमा छिर्नुभयो, ती कुराहरू सबैभन्दा येशू ख्रीष्ट चाहिँ उच्च हुनुहुन्छ, मोशाभन्दा पनि ठुलो, उहाँ स्वर्गदूतभन्दा नि महान भन्ने कुरा चाहिँ एकदमै राम्रोसित देखाइएको छ। अनि हिब्रू 1 अध्यायमा येशू ख्रीष्टको मानवत्व र येशू ख्रीष्टको ईश्वरत्वलाई यति राम्रोसित प्रस्तुत गरिएको छ। हिब्रूको लेखकले येशू ख्रीष्टको ईश्वरत्व र येशू ख्रीष्टको मानवत्वलाई एकदमै मजाले प्रस्तुत गरिएको छ। अनि येशू ख्रीष्टको मानवत्व र ईश्वरत्व जो उहाँ एक व्यक्तित्व हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ स्वर्गदूतभन्दा महान परमेश्वरको पुत्र कहलाइनु भयो भनेर चाहिँ हिब्रूको लेखकले चाहिँ भनेको कुरा चाहिँ पाउँछौँ। येशू ख्रीष्ट सिद्ध ईश्वर, सिद्ध मानव, उहाँ मानव पनि हुनुहुन्छ, उहाँ ईश्वर पनि हुनुहुन्छ भन्ने कुरा हिब्रू 1 अध्यायमा राम्रोसित हामीले देख्छौँ। हिब्रू 1 अध्यायको 1 पदमा हेर्नु त, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो अरे, हैन। प्राचीन कालमा परमेश्वरले मानिसहरूसँग विभिन्न तरिकाहरूद्वारा उहाँ बोल्नुभयो, विभिन्न किसिमले, हैन। उहाँ दर्शनमा बोल्नुभयो, सपनामा बोल्नुभयो, हैन, युरिम र थुम्मिम भन्छ त्यसमा बोल्नुभयो, अगमवक्ताहरूद्वारा बोल्नुभयो, विभिन्न कारणहरूले बोल्नुभयो। अनि यहाँ तर भनेर छ, हेर्नु, दुई पदको सुरुमा तर, अब पहिला परमेश्वर यसरी बोल्नुभयो, अब चाहिँ ती सबै बोलेको पूर्णता चाहिँ आउँदैछ। अर्थात् उहाँले यो अन्तको दिनमा चाहिँ येशू ख्रीष्टसँग बोल्नुभयो, येशू ख्रीष्टद्वारा बोल्नुभयो भनेर चाहिँ हिब्रूको लेखकले एकदमै राम्रोसित लेख्नु भएको छ। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। यसले के देखाउँछ? येशू ख्रीष्टद्वारा परमेश्वर अन्तिमचोटि र पूर्ण रूपमा बोल्नुभयो। अर्थात् येशू ख्रीष्टमा हामीले पूर्ण प्रकाश पायौँ, पुरानो नियमको भन्दा नि ठुलो प्रकाश चाहिँ हामीले पायौँ भनेर चाहिँ यहाँ देखाउँछ। अनि त्यसपछि के भन्नुहुन्छ? पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो। हैन, पुत्रद्वारा नै सबै कुराको उत्तराधिकार, किनभने पुत्र हुनुहुन्छ उहाँ, पुत्रले पिताबाट उत्तराधिकार पाउँछ अनि सबै कुरा चाहिँ उहाँद्वारा चाहिँ बनिएको हो भन्ने कुरा यथार्थलाई हिब्रूको लेखकले एकदमै राम्रोसित भन्छ। त्यसपछि के भन्छ? उहाँ नै परमेश्वरका प्रतिबिम्ब, वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको प्रतिबिम्ब, हैन? त्यही भएर हामीले फिलिपी 2 अध्यायमा पाउँछौँ। त्यो भनेको के हो भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरको बराबरी हुनुहुन्छ ईश्वरत्वमा। मानवत्वमा चाहिँ, उहाँको मानवत्वमा चाहिँ उहाँ परमेश्वरको एक्ज्याक्ट रिप्रेजेन्टेसन, जे परमेश्वर हो उहाँको त्यो छाप चाहिँ उहाँमा छ। त्यही भएर हैन यूहन्नाको पुस्तकमा एकजनाले भन्छ नि, हामीलाई पिता देखाइदिनुहोस् भन्दाखेरि येशू ख्रीष्टले के भन्नुहुन्छ? यत्तिका बेरसम्म म तिमीहरूसँग रहे, अझै पिता देखाइदेऊ भनेर भन्छौ। जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ। भनेपछि पिताको एक्ज्याक्ट दुरुस्त प्रतिबिम्ब चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ हामीले देख्छौँ। उहाँ ईश्वरत्वमा परमेश्वरको बराबरी र मानवत्वमा उहाँ परमेश्वरको दुरुस्त प्रतिबिम्ब चाहिँ हुनुहुन्छ। अब हेर्नु, म तपाईँलाई इन्ट्रेस्टिङ कुरा अब देखाइन्छु। अब 3 पदमा हेर्नु, 3 पदमा त्यसैमा र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो अरे। है, पापको शुद्धि भनेको कहाँ हो? क्रुस हो। क्रुसमा येशू ख्रीष्टले हाम्रो पापको शुद्धिकरण गर्नुभयो, हाम्रो पापको बोझ उहाँले चुकाउनु भयो, मूल्य चुकाउनु भयो, हाम्रो पापको ज्याला तिर्नुभयो। त्यसैलाई हिब्रूको लेखकले पापको शुद्धिकरण भन्छ। त्यो मोशाको व्यवस्थाको भाषा हो। भनेपछि हामीले के देख्छौँ यहाँ? पापको शुद्धिकरण गरेपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो अरे। पापको शुद्धिकरण गर्नुभएपछि क्रुसमा उहाँले काम शेष गर्नुभएपछि अब सिद्धियो भन्नुभएपछि उहाँ मृत्युमा जानुभयो, त्यसपछि उहाँ पुनरुत्थान हुनुभयो, त्यसपछि उहाँ परमेश्वरको दायाँ हातमा बस्नुभयो। त्योभन्दा बिचमा के भएको थियो यहाँ हिब्रूको लेखकले अझै भन्नुहुन्छ। हेर्नु, यहाँ एउटा इन्ट्रेस्टिङ शब्द एउटा सुन्नु। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। विराजमान, यो विराजमान शब्द यति इन्ट्रेस्टिङ छ कि सुन्नु है मलाई। जब प्रधान पुजारी वर्षको एकचोटि मन्दिरमा जान्थ्यो महापवित्र स्थानमा मान्छेको पापको प्रायश्चितको निम्ति, त्यो प्रधान पुजारी कहिले पनि बस्न पाउँदैन थियो, ऊ उभिएर बस्नु पर्थ्यो, किनभने उसको काम सिद्धिएको छैन है, बुझ्नु है मलाई। अनि अरू पुजारीहरू पनि सबै उभिएर बस्नु पर्थ्यो, उनीहरूको काम सिद्धिएको छैन। अनि उनीहरू त्यो वर्ष उभिएर त्यहाँ प्रायश्चित गर्नु पर्थ्यो, फेरि त्यो वर्षपछि निस्किन्थ्यो, फेरि अर्को वर्ष मान्छेहरूको पाप लिएर फेरि जानु पर्थ्यो। भनेपछि काम सिद्धेको छैन, उनीहरू उभि नै रहनु पर्थ्यो। तर त्यसको अपोजिट, त्यसको उल्टो के हो? येशू ख्रीष्टले पापको शुद्धिकरण गरेपछि परमेश्वर पिताको दायाँ हातमा बस्नुभयो अरे, विराजमान हुनुभयो। त्यसको मतलब के हो? उहाँले काम सिद्ध्याउनु भयो, मुक्तिको काम सिद्ध्याउनु भयो, पापको शुद्धिकरणको काम सिद्ध्याउनु भयो। अब उहाँले बारम्बार आफ्नो बलिदान चढाइराख्न पर्दैन, बारम्बार आफ्नो रगत त्यो करारको सन्दुकमा छर्किराख्नु पर्दैन। उहाँको बलिदान अन्तिम हो, निर्णायक हो र त्यो बलिदानले सधैँको लागि काम गर्छ। वान्स फर अल उहाँको स्याक्रिफाइस, उहाँको बलिदान चाहिँ एकचोटिको लागि सधैँभरिको लागि हो। त्यही भएर उहाँ बस्नु भयो अरे। उहाँले काम सिद्ध्याएपछि जसरी मान्छे बस्छ नि आनन्दले, उहाँ बस्नुभयो, उहाँ उभिराख्नु परेन। त्यही भएर यहाँ हिब्रूको लेखकले के भन्दैछ, मोशाको व्यवस्थाका पुजारीहरू त्यसरी बस्न पाउँदैनन्, तर येशू ख्रीष्टले काम सिद्ध्याउनु भयो।
उहाँ पिताको दायाँ हातमा बस्नुभयो। भनेपछि मुक्ति पुनरुत्थानमा सिद्धिँदैन रहेछ, हैन? मुक्ति कहाँ सिद्धिने रहेछ? पिताको हातमा, दायाँ हातमा बसेपछि सिद्धिँदो रहेछ मुक्ति, हो कि होइन? त्यही भएर पुनरुत्थानपछि के भयो भनेर हिब्रूको लेखकले त्यसलाई महत्त्व दिएर चाहिँ लेखेको कुरा चाहिँ पाउँछौँ। त्यही भएर उहाँ चाहिँ बस्नुभयो, सधैँको लागि उहाँले काम सिद्ध्याउनु भयो। अब उहाँ पुनरुत्थान हुनुभयो, त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। हामीलाई प्रेरित 1 अध्यायमा थाहा छ कि उहाँले आफ्नो चेलाहरूलाई जैतुन डाँडामा लानुभयो, त्यहाँबाट उहाँ स्वर्गारोहण हुनुभयो। स्वर्गदूत आएर तिमीहरू किन माथि हेरिरहन्छौ, जो येशू अहिले उचाल्नु भएको छ उहाँ फेरि आउनुहुनेछ भनेर त्यहाँ दुईजना स्वर्गदूतहरू गवाईको रूपमा आउनुभएको। हेर्नु, त्यो स्वर्गदूतहरू त्यहाँ किन आएको, त्यसमा पनि रहस्य छ प्रियहरू। जसरी उहाँले मानव चोला लिनु हुँदाखेरि स्वर्गदूतहरू आए नि त्यहाँ महिमा गर्नको निम्ति, होइन, परमधाममा परमेश्वरलाई महिमा भनेर। उहाँको स्वर्गारोहणमा स्वर्गदूतहरू उहाँलाई लिन आएको, उहाँलाई स्वागत गरेर स्वर्गमा लानको निम्ति उहाँलाई चाहिँ लानलाई चाहिँ आएको। अनि यो हिब्रू 1 अध्यायमा के भन्छ? सम्पूर्ण स्वर्गदूतहरूले उहाँलाई पुज्छन्। हेर्नु है, 5 पदमा, तिमी मेरो पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन्। यो पुरानो नियममा सोलेमन दाउदको कुरा भजन सङ्ग्रहबाट आएको हो, होइन? भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो? हेर्नु यहाँ, आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई पुजुन्। हेर्नु है, यहाँ कति इन्ट्रेस्टिङ कुरा छ। आफ्नो प्रथम जन्मेकाहरूलाई रे, त्यो भनेको येशू ख्रीष्ट हुनुहुन्छ। किनभने येशू ख्रीष्टमा त मात्र मृत्युबाट बौरी उठ्नेको पहिलो फल हुनुहुन्छ। उहाँ मृतकबाट सधैँको लागि जिउने उहाँ मात्र हुनुहुन्छ। जब उहाँलाई स्वर्गदूतहरूले स्वर्गमा लगे, सबै स्वर्गदूतहरूले उहाँलाई पुजे, उहाँलाई ढोगे, किनभने उहाँ मृतकबाट जन्मिने पहिलो फल, उहाँ चाहिँ परमेश्वरका प्रथम जन्मेकाहरूको उहाँ प्रथम फल भएकोले उहाँलाई चाहिँ स्वर्गदूतहरूले चाहिँ लगे। अर्थात् उहाँले नयाँ सुरुवातको सुरुवात गर्नुभयो के द्वारा? पुनरुत्थानद्वारा। र त्यो पुनरुत्थान गर्ने येशू ख्रीष्टलाई स्वर्गदूतहरूले पनि पुजे, स्वर्गदूतहरूले पनि आराधना गरे है। अब इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, जब येशू ख्रीष्टलाई स्वर्गमा लगियो त्यहाँ एउटा ठुलो सभा भयो, एउटा ठुलो के भन्छ गोष्ठी, एकदमै सबै स्वर्गका सेनाहरू, धर्मगुरुहरू परमेश्वर सिंहासनमा बस्नुभयो र येशू ख्रीष्टलाई स्वर्गमा भव्य स्वागत गरियो। उहाँलाई चाहिँ त्यहाँ छिरे स्वर्गमा गएपछि उहाँलाई सबैले आराधना गरे, हैन, सबैले उहाँलाई पुजे, किनभने उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई चाहिँ के गरियो? स्वर्गमा सबैले आराधना चढाए, किनभने उहाँले पिताको मिसनलाई सिद्ध्याउनु भयो। त्यसपछि के भयो थाहा छ? त्यसपछि उहाँको राज्य अभिषेक भयो, उहाँलाई चाहिँ राजाको मुकुट दिइयो। त्यही भएर तपाईँले फिल्ममा नि हेर्नुहुन्छ नि, येशू ख्रीष्ट बौरी उठ्नु भएको स्वर्गको येशू ख्रीष्टलाई देखाउन मुकुट लाएर आउँछ नि सुनको, हैन? उहाँलाई चाहिँ त्यो पिताले मुकुट दिनुभएको, इनाम दिनुभएको, उहाँले मिसन सिद्ध्याउनु भएकोले। अनि उहाँलाई चाहिँ सिंहासनमा बसालियो, हैन? प्रकाशको पुस्तकमा पाउनुहुन्छ पिता र पुत्रको सिंहासन। उहाँलाई चाहिँ सिंहासनमा राखियो, राज्य अभिषेक गरियो, उहाँलाई चाहिँ राजा घोषणा गरियो र उहाँलाई चाहिँ सिंहासनमा चाहिँ बसालियो, हैन? यो 8 र 9 पदमा हेर्नुहोस् त, 1:8 तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। हेर्नु यहाँ के गरिएको छ, यो ल्याङ्ग्वेज के हो? 9 पदमा तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। यो ल्याङ्ग्वेज के हो? राज्य अभिषेकको ल्याङ्ग्वेज हो, हैन? यो शब्दहरू, किनभने यहाँ के लेखेको छ? तपाईँको सिंहासन रे, उहाँलाई सिंहासनमा बसालियो, सदा सर्वदा रहन्छ, तपाईँको राज्य कहिले पनि अन्त्य हुने छैन र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। भनेपछि येशू ख्रीष्टलाई मुकुट पहिराइयो, राजदण्ड दिइयो, उहाँलाई चाहिँ राज्य दिइयो अनि यो सबै चाहिँ त्यो राज्यको अन्त्य चाहिँ कहिले पनि हुँदैन भनेर चाहिँ दानियल होइन अगमवक्ताले लेखेको त्यो जुन ढुङ्गा होइन, जसले चाहिँ त्यो मूर्तिलाई चकनाचुर बनायो र त्यो ढुङ्गा चाहिँ संसारभरि नै फैलिँदै गयो, त्यो राज्यको अन्त्य कहिले पनि हुँदैन भन्ने वचन यहाँ आएर चाहिँ पुरा भयो कि उहाँलाई चाहिँ राजदण्ड दियो, हो कि होइन? जब राज्य अभिषेक गर्दाखेरि होइन, तपाईँले राज्य अभिषेक गरेको हेर्नुभयो भने मुकुट पहिराइन्छ अनि राजदण्ड दिइन्छ, अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ शासन गर्न चाहिँ पाउँछ। त्यही भएर येशू ख्रीष्टलाई चाहिँ स्वर्गमा सबै स्वर्गदूतहरूको अगाडि, धर्मगुरुहरूको अगाडि परमेश्वरले राज्य अभिषेक गर्नुभयो। उहाँलाई चाहिँ राजा घोषणा गर्नुभयो र उहाँलाई त्यो राज्य दिनुभयो जसको अन्त्य चाहिँ कहिले पनि देखिँदैन। त्यही भएर यहाँ येशू ख्रीष्ट चाहिँ पुजारी, राजा र अगमवक्ताको रूपमा चाहिँ देखिन्छ, हो कि न? प्राचीन कालमा धेरै माध्यमहरूद्वारा बोल्नुभयो र अन्तमा उहाँ पुत्रद्वारा बोल्नुभयो, त्यो भनेको अगमवक्ता। अनि उहाँले पापको शुद्धि गर्नु भएपछि त्यो शुद्धि गर्ने काम कसको हो? पुजारीको हो। पुजारी भएर नै देखिन्छ। अनि उहाँलाई चाहिँ राज्य अभिषेक गर्यो, राजा भनेर घोषणा गरियो। त्यही भएर उहाँ चाहिँ राजा चाहिँ हुनुभयो। अनि तपाईँले देख्नुहुन्छ प्रकाशको पुस्तकमा जब यूहन्नाले त्यो दर्शन देखे मानिसको पुत्रको, त्यहाँ पनि येशू ख्रीष्ट चाहिँ राजा, अगमवक्ता र पुजारीको रूपमा चाहिँ त्यहाँ आउनुभएको, त्यसलाई चाहिँ येशू ख्रीष्टलाई देख्नु भएको। हेर्नु, अर्को एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, नौमा तेलले अभिषेक गर्नुभएको छ अरे। परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। इजरायलमा जब अगमवक्ता, राजा र पुजारीलाई अभिषेक गरिन्थ्यो, त्यो अफिसको जिम्मेवारी दिइन्थ्यो, तब त्यो तेलले, मन्दिरमा रहेको तेलले चाहिँ अभिषेक गर्ने चाहिँ चलन थियो। अनि यो भजन सङ्ग्रह 2बाट, भजन सङ्ग्रह 45, भजन सङ्ग्रह 110बाट आएको हो। अनि यो सबैले दाउदको विषयमा भनेर सोचेको, तर यो दाउदको विषयमा होइन रहेछ। यो त के हो? दाउदको छोरो येशू ख्रीष्टको विषयमा रहेछ, उहाँको राज्य अभिषेकको विषयमा रहेछ भनेर चाहिँ अनि यहाँ हिब्रूको लेखकले त्यसलाई चाहिँ उद्धृत गरेर लेखेको कुरा। अनि त्यो तेल, जुन तेलले अगमवक्ता, राजा र पुजारीहरूलाई अभिषेक गर्थ्यो पुरानो नियममा, त्यो चाहिँ मन्दिरमा राखिएको तेल हो, त्यो सांसारिक तेल हो, संसारबाट उत्पन्न भएको तेल। तर येशू ख्रीष्टलाई पिताले स्वर्गको तेलले अभिषेक गर्नुभयो, स्वर्गीय तेलले चाहिँ उहाँलाई चाहिँ अभिषेक गरेको कुरा चाहिँ हामीले पाउँछौँ। अनि उहाँलाई होइन, उहाँलाई कोरोनेसन गरियो है। त्यही भएर कोरोना भाइरस भन्ने शब्द नि यहीँ भएको, कोरोना भन्ने शब्द, कोरोनेसन भनेको राज्य अभिषेक गर्नु, ल्याटिनमा त्यसलाई कोरोनेसन भन्छ। कोरोना किन भनेको? किनभने कोरोना भाइरसको नि त्यो मुकुट भएकोले त्यो मुकुटलाई चाहिँ कोरोना भन्छ होइन। अनि उहाँलाई चाहिँ परमेश्वर पिताले उहाँको दायाँ हातमा चाहिँ राख्नुभयो। त्यही भएर उहाँ मानव अवतार लिनुभयो, क्रुसमा जानुभयो, मर्नुभयो, अनि पुनरुत्थान हुनुभयो, अनि उहाँ चाहिँ स्वर्गमा चढी जानुभयो, अनि उहाँलाई राज्य अभिषेक गरियो, उहाँ सिंहासनमा बस्नुभयो र परमेश्वरको दायाँ हातमा बस्नु भएको छ। भनेपछि येशू ख्रीष्टलाई चाहिँ यो सबै के कोसँग तुलना गरिएको छ? मान्छेसँग होइन। हेर्नु, यहाँ सबै स्वर्गदूतसँग तुलना गरिएको छ येशू ख्रीष्टलाई, कि येशू ख्रीष्टले कमाउनु भएको, प्राप्त गर्नुभएको अफिसलाई चाहिँ मान्छेसँग होइन, यहाँ स्वर्गदूतसँग तुलना गरिएको छ। उहाँ स्वर्गदूत भन्दा पनि माथि हुनुहुन्छ भनेर चाहिँ हामीले पाउँछौँ। त्यही भएर येशू ख्रीष्ट पिताको दायाँ हातमा बस्नुभयो। त्यो दायाँ हात भनेको के हो? गौरवको स्थान हो, त्यो महिमाको स्थान हो, सार्वभौमिकताको स्थान हो, त्यो आदरको स्थान हो। अनि त्यो कहिले पनि कसैले पनि प्राप्त गरेका थिएनन्, येशू ख्रीष्टले मात्र त्यो कुरा प्राप्त गर्नुभयो। तपाईँलाई थाहा छ नि, जब जकरियाका गब्रिएल स्वर्गदूत आए नि होइन, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बुवा गब्रिएल स्वर्गदूत आएर म परमेश्वरको उपस्थितिमा निरन्तर उभिरहन्छु भने नि होइन, तर परमेश्वरको उपस्थितिमा उभिने काम हो स्वर्गदूतको। तर पुत्र कहाँ बस्नुभयो? उहाँ पिताको दायाँ हातमा विराजमान हुनुभयो। उहाँ जस्तो कोही पनि कहिले पनि बसेको थिएन, पिताले पुत्रलाई मात्र राख्नुभयो। हेर्नु 13 पदमा, तर कुन स्वर्गदूतलाई उहाँले कहिले यसो भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पावदान तुल्याउँदिन।
पिताले पुत्रलाई भन्नुभएको, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिन तिमी मेरो दायाँ हातमा बस भनेर चाहिँ भन्नुभयो। अनि येशू ख्रीष्ट दायाँ हातमा बस्नुभयो। त्यसपछि उहाँले पवित्र आत्मा पठाउनु भयो मण्डलीलाई, अनि त्यसपछि मण्डली इतिहास चाहिँ सुरु भयो। अब मलाई एकदमै ध्यान दिएर सुन्नु है, एकदमै म इन्ट्रेस्टिङ कुरा भन्छु तपाईँहरूलाई। हामीले एउटा कुरा मिस गर्यौँ, यदि त्यो कुरा भनेन भने मैले भनेको सबै व्यर्थ हुन्छ। मैले यहाँ जति पनि कुरा भने त्यो एउटा कुरा मैले भन्न चुकाएँ भने सबै कुरा व्यर्थ हुन्छ। त्यो कुरा के हो भन्दाखेरि येशू ख्रीष्टले यो जति पनि प्राप्त गर्नुभयो नि, मैले भने नि क्रुस, मृत्यु, पुनरुत्थान र उहाँले स्वर्गारोहण होइन, उहाँलाई सिंहासनमा राखिएको, उहाँलाई कोरोनेसन गरिएको, पिताको दायाँ हातमा बस्नु भएको, केही पनि अचम्म हुँदैन थियो यदि उहाँले मानवत्व धारण नगर्नु भएको भए। अर्को शब्दमा भन्नुपर्दा यो सबै कार्य येशू ख्रीष्टले आफू मानव भएर गर्नुभयो। बुझ्दै हुन्छ नि, उहाँ मानव भएर यो सबै कुरा गर्नुभयो। उहाँले हाम्रो जस्तो शरीर धारण गर्नुभयो, मासु र रगतको शरीर धारण गर्नुभयो। त्यही भएर यो महत्त्वपूर्ण चाहिँ छ। उहाँ त्यही भएर होइन, हिब्रूको पुस्तकमा भन्छ नि, उहाँले चाहिँ अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ, उहाँले स्वर्गदूतहरूको होइन। त्यही भएर उहाँ दोस्रो आदम भएर जन्मिनुभयो। त्यही भएर उहाँले यो सबै कुरा मानव भएर चाहिँ प्राप्त गर्नुभयो। अनि इन्ट्रेस्टिङ कुरा, उहाँलाई चाहिँ अब मानव स्वरूपमा स्वर्गदूतहरूले पुज्छन् उहाँलाई, है बुझ्नु है, धेरै राम्रो थियोलोजी छ यहाँ। अब उहाँलाई चाहिँ मानवीय स्वरूपमा चाहिँ स्वर्गदूतहरूले पुज्छन्। मानवीय स्वरूपमा उहाँ राजा, अगमवक्ता र पुजारी नियुक्त हुनुभएको, मानवीय स्वरूपमा उहाँलाई चाहिँ राज्य अभिषेक गरेको, उहाँलाई चाहिँ सिंहासन दिएको, राज्य दिएको। किन भन्दाखेरि यदि उहाँ मानव नभएको भए उहाँले पहिला पनि त्यो सबै पाएका थिए। हेर्नु है कति इन्ट्रेस्टिङ कुरा छ। पहिला पनि उहाँलाई स्वर्गदूतहरूले पुज्थे, पहिला पनि उहाँ राजा हुनुहुन्थ्यो, पहिला पनि उहाँ अगमवक्ता, पुजारी र राजा पहिलादेखि सदा सर्वदा हुनुहुन्थ्यो, किनभने उहाँ ईश्वर हुनुहुन्थ्यो, परमेश्वरको बराबरी हुनुहुन्थ्यो, हो कि होइन? उहाँलाई त्यो चाहिँदैन थियो किनभने उहाँ त्यसकै हो। तर अब त्यो उहाँले मानव भएर प्राप्त गर्नुभयो। उहाँले त्यो अब मानवीय स्वभावमा प्राप्त गर्नुभयो, त्यो मानवीय शरीरमा प्राप्त गर्नुभयो। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो सबैभन्दा इन्ट्रेस्टिङ कुरा कि उहाँले मानवत्वमा त्यो कुरा सबै प्राप्त गर्नुभयो। मानवत्वमा उहाँलाई चाहिँ स्वर्गदूतहरूले पुजे र मानवत्वमा यो सबै कुरा उहाँले प्राप्त गर्नुभयो, आर्जन गर्नुभयो र मानव भएर नै उहाँ परमेश्वरको दायाँ हातमा बस्नुभयो है। म तपाईँलाई एउटा एकदमै इन्ट्रेस्टिङ कुरा देखाइदिन्छु। तपाईँहरू सबैजनाले यूहन्ना 17:5 पल्टाउनु त। यूहन्ना 17:5, यूहन्ना 17:5 पल्टाउनु सबैजनाले। हेर्नु है, यूहन्ना 17:5 मा एउटा यस्तो इन्ट्रेस्टिङ कुरा छ, हेर्नु है। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। बुझ्दै हुन्छ नि? अब हे पिता, संसारको सृष्टि हुन अगाडि तपाईँको सम्मुख मेरो जुन महिमा थियो भनेपछि येशू ख्रीष्टमा त्यो महिमा, जब उहाँ ईश्वर हुनुहुन्थ्यो त्यो महिमा पहिलादेखि नै थियो है, त्यो महिमा उहाँसँग पहिला नै थियो। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, संसारको सृष्टि हुनुभन्दा अगाडि जुन महिमा थियो त्यो महिमा अब मलाई मानवत्वमा प्रदान गर्नुहोस् प्रभु, मेरो बिन्ती छ तपाईँलाई, म यो मानवीय शरीरमा त्यो महिमा मलाई प्रदान गर्नुहोस् भनेर येशू ख्रीष्टले पितासँग बिन्ती गर्नुभएको। अर्थात् जुन महिमा परमेश्वरसँग येशू ख्रीष्टको सृष्टिभन्दा अगाडिदेखि थियो त्यो महिमा अब येशू ख्रीष्टले आफ्नो मानवत्वमा नै प्राप्त गर्न लागेका थिए र त्यो प्राप्त गर्न त्यही भएर उहाँ क्रुसमा जानुभयो, उहाँ मर्नुभयो, उहाँ बौरी उठ्नुभयो र उहाँ स्वर्गारोहण हुनुभयो, उहाँलाई राज्य अभिषेक गरे, उहाँलाई सिंहासन दिए, राज्य दिए र दायाँ हातमा जुन बस्नुभयो मानव भएर बल्ल अनि त्यो महिमा जुन उहाँको महिमा परमेश्वरको सम्मुख सृष्टिको अगाडि थिए त्यो अब मानवत्वमा प्राप्त भयो। यदि यो वचन यूहन्ना 17:5, यदि उहाँले त्यो महिमा माग्नु भएको उहाँसँग अलरेडी थियो के, तर उहाँले त्यसलाई मानवत्वमा त्यो महिमा चाहिँ माग्नुभयो। त्यसैले येशू ख्रीष्ट अब महिमित हुनुहुन्छ मानवत्वमा, उहाँको मानवीय शरीरमा नै उहाँ चाहिँ महिमित हुनुहुन्छ। यसको एक्सप्लानेसन, यो पदको एक्सप्लानेसन चाहिँ यो हो। त्यही भएर येशू ख्रीष्ट जब पिताको दायाँ हातमा बस्नुभयो, उहाँ महिमित, उहाँ शक्तिशाली, सार्वभौम, सम्प्रभुसत्ता सम्पन्न राजा, पुजारी, अगमवक्ताको रूपमा उहाँ विराजमान हुनुभयो। अनि हामीलाई थाहा छ कि एफिसी 2 अध्यायको 4-8 भन्छ, हामी पनि अब येशू ख्रीष्ट जस्तै उहाँको बाटो पछ्याउनेछौँ। हामी पनि क्रुसमा मरेका छौँ, उहाँसँग जी उठिएका छौँ, उहाँसँगै स्वर्गमा लगिएको छ र पिताको दायाँ हातमा हामीलाई पनि बसाउँछ भनेर चाहिँ हामीलाई पावलले त्यत्रो आशा र त्यो मुक्तिको आशा दिनुभएको, येशू ख्रीष्टले पछ्याउनु भएको बाटोलाई हामी पनि पछ्याउँछौँ भनेर चाहिँ पावलले भन्नुभएको, किनभने हामी उहाँसँग साझे उत्तराधिकारी भयौँ र त्यो सबै उहाँको धर्मपुत्रको अधिकारद्वारा चाहिँ हामीले त्यो पायौँ है। त्यही भएर येशू ख्रीष्ट दायाँ हातमा मानवीय स्वभावमा बस्नु हाम्रो निम्ति सबैभन्दा ठुलो आशा हो, हाम्रो निम्ति सबैभन्दा ठुलो खुसीको कुरा हो, हाम्रो निम्ति सबैभन्दा ठुलो सान्त्वना हो। उहाँ मानव भएर पिताको दायाँ हातमा नबस्नु भएको भए यो महाविपत्तिमा, यो सङ्क्रमणमा, यो कोरोना भाइरसको यो दर्दनाक अवस्थामा समाज संसारमा सबै कुरा बिग्रिरहेको छ, लथालिङ्ग भइरहेको छ, आर्थिक मन्दी भइरहेको छ, हैन, खाद्यान्न सङ्कट भएको छ, परिवार अस्तव्यस्त भएका छन्, मानिसहरू एक्लै सान्त्वना बिना मर्नु परेको छ। यस्तो कालो डरलाग्दो परिस्थितिमा पनि हामीलाई सान्त्वना मिल्छ, किनभने येशू ख्रीष्ट पिताको दायाँ हातमा हामीसँग प्रतिनिधित्व गर्न उहाँ मानव भएर पिताको दायाँ हातमा बस्नुभयो। उहाँ नै सार्वभौम परमेश्वर हुनुहुन्छ है। म तपाईँलाई एकदमै छोटकरीमा तिनवटा कुरा भन्न चाहन्छु कि येशू ख्रीष्ट दायाँ हातमा बसेर यो महाविपत्तिमा हामीलाई कसरी सान्त्वना मिल्छ है, कसरी हामीले त्यो सान्त्वना पाउँछौँ भनेर चाहिँ म तिनवटा कुरा भन्न चाहन्छु। त्योभन्दा अगाडि म तपाईँलाई अर्को हैन फिलिपी 2:8-11 के छ कि उहाँ मर्नु भएकोले उहाँलाई चाहिँ त्यो नाउँ दियो जुन नाउँ चाहिँ सबै नामभन्दा उच्च छ, सबै जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार्ने छन्, हरेक घुँडा उहाँको अगाडि टेकिने छन्, किनभने उहाँले त्यो गरिमा, त्यो ऐश्वर्य वैभव त्यो पिताको दायाँ हातमा बसेर चाहिँ उहाँले पाउनुभयो, काम सिद्ध्याउनु भएको कारणले है। येशू ख्रीष्ट दायाँ हातमा, पिताको दायाँ हातमा बसेर हाम्रो निम्ति कसरी सान्त्वना भयो, हाम्रो निम्ति कसरी फाइदा भयो, हाम्रो निम्ति कसरी सान्त्वनाको कारण भयो, त्यो कुरालाई म भन्न गइरहेको छु। र त्यो वचनले हामीलाई कसरी यो महाविपत्तिमा सान्त्वना दिन्छ त्यो कुरालाई म भन्न गइरहेको छु। पहिलो कुरा चाहिँ येशू ख्रीष्ट पिताको दायाँ हातमा बस्नु भएको कारणले हामी अब देखिने कुरामा होइन तर विश्वासद्वारा हिँड्छौँ है। पहिलो कुरा तपाईँहरूले लेख्दै हुनुहुन्छ भने लेख्नु, येशू ख्रीष्ट पिताको दायाँ हातमा बस्नु भएकोले अब हामी देखिने कुरामा होइन तर विश्वासद्वारा हामी हिँड्छौँ है। येशू ख्रीष्ट पिताको दायाँ हातमा हुनुहुन्छ भन्ने विश्वासमा हिँड्छौँ। We live by faith not by what we see, हैन। त्यही कुरा पावलले दोस्रो कोरिन्थी 5:7 भन्छ कि पावलले कुन सन्दर्भमा भन्छ, हाम्रो स्वर्गीय तीर्थयात्राको सन्दर्भमा भन्छ। त्यही भएर यो संसारमा हामीलाई डरलाग्दो परिस्थिति आउन सक्छ प्रियहरू, यो संसारमा खतरनाक परिस्थिति आउन सक्छ, हामीलाई तर्साउने डर, हैन, डर र भयले भरिपूर्ण, अन्धकारले भरिपूर्ण, हैन, एकदमै युद्धका कुराहरू, यो सङ्क्रमणका कुराहरू, यो विपत्ति प्रकोपका कुराहरू, अनि यो के भन्छ फेमिनका कुराहरू, यो सबै संसारमा आउन सक्छन् है। यो कोरोना भाइरस त धेरै पछि आएको कुरा हो। अझै जिन्दगीमा कति यस्ता कुराहरू देख्न सक्छौँ, तर यी सबै कुरा हुँदा पनि जस्तो सुकै अवस्थामा पनि हामी विश्वासद्वारा हिँड्नुपर्छ। हामीले विश्वासलाई कायम राख्नुपर्छ, किनभने येशू ख्रीष्ट परमेश्वरको दायाँ हातमा बस्नुभयो। उहाँ पूर्ण रूपमा सार्वभौम भएर बस्नुभयो, उहाँ पूर्ण रूपमा शक्तिशाली भएर बस्नुभयो, उहाँ पूर्ण रूपमा अख्तियार लिएर बस्नुभयो। उहाँसँग त्यो अधिकार छ। त्यही भएर उहाँ बस्नु भएको नै हाम्रो सुरक्षा र सान्त्वनाको कुरा हो है। त्यही भएर हाम्रो यो महाविपत्तिमा, यो सङ्कटको घडीमा पनि हामीले सान्त्वना पाउन सक्छौँ, किनभने हामी विश्वासमा हिँड्नुपर्छ, देखिएका कुरामा होइन, हामी विश्वासमा हिँड्नुपर्छ। त्यही कुरा यूहन्ना 16:33 येशू ख्रीष्टले के भन्नुभयो कि संसारमा तिमीहरूलाई दुःख हुनेछ, समस्या हुनेछ, तर ढाडस गर, संसारलाई मैले जितेको छु है। संसारलाई जित्नुभयो किनभने उहाँ पिताको दायाँ हातमा हुनुहुन्छ। उहाँ पिताको दायाँ हातमा बस्नु नै संसारलाई जित्नु हो, संसारमाथि प्रभुत्व गर्नु हो, यो सङ्क्रमणमाथि प्रभुत्व गर्नु हो, उहाँको मानिसहरूलाई सान्त्वना दिनको लागि। त्यसैले हाम्रो यो विश्वासले यो विषम परिस्थितिलाई सामना गर्नको निम्ति त्यो विश्वासले सहायता गर्नुपर्छ। त्यो विश्वासले यो विषम परिस्थितिसँग तपाईँले सामना गर्नु सक्नुपर्छ, यो आशामा कि येशू ख्रीष्टले काम सिद्ध्याउनु भयो र उहाँ पिताको दायाँ हातमा महिमित भएर बस्नु भएको छ। उहाँ त्यतिकै चुप लाएर बस्नु भएको छैन। तपाईँलाई थाहा छ नि, जब स्टिफनसलाई ढुङ्गाले हानेर मारिए, स्टिफनसले स्वर्ग उग्रेको देखे र के पाए त्यहाँ कि परमेश्वरको पुत्र येशूलाई चाहिँ उभिरहनु भएको, अर्थात् होइन त्यतिकै बसेको होइन, उहाँ चाहिँ चिन्तित, उहाँले चाहिँ स्वर्गमा स्वीकार्नको निम्ति चाहिँ येशू ख्रीष्ट त्यहाँ उभिराख्नु भएको चाहिँ स्टिफनसले देखे। भनेपछि यो सङ्क्रमणमा पनि येशू ख्रीष्ट चुप लाएर बस्नु भएको छैन, उहाँले गरिराख्नु भएको काम उहाँको आफ्नो समयमा, किनभने उहाँ सार्वभौम हुनुहुन्छ। त्यही भएर हामी चाहिँ यो विश्वासमा हेर्नु पर्यो। अर्को कुरा, हामी येशू ख्रीष्ट पिताको दायाँ हातमा बस्नु भएकोले हाम्रो निम्ति के हो अर्को सान्त्वना कि हाम्रो माथिको कुरामा हामीले मन लगाउनु पर्यो है। माथिको कुरामा मन लगाऊ भनेर हामीलाई बाइबलले धेरैचोटि भन्छ। संसारमा जेसुकै होस्, जस्तो सुकै अवस्था होस्, जेसुकै आओस्, चाहे मृत्युमा जानुपर्ने अवस्था किन नआओस्, हामीले माथितिर मन लगाइराख्नु पर्यो, माथितिर आँखा लगाइराख्नु पर्यो, उहाँतिर हेरिराख्नु पर्यो। र यो सबै कुरा चाहिँ किन? किनभने येशू ख्रीष्ट परमेश्वरको दायाँ हातमा विराजमान हुनुहुन्छ। हामीले माथितिर हेर्नु पर्यो सान्त्वनाको लागि, शान्तिको लागि, आशाको लागि, भरोसाको लागि, सुरक्षाको लागि, हामीलाई मार्ग निर्देशनको लागि, हाम्रो खानाको लागि, हामीलाई वासस्थानको लागि, हाम्रो प्रार्थनाहरू उत्तर आओस् भन्नको लागि र हाम्रो विश्वासको रक्षाको लागि, हाम्रो सुस्वास्थ्यको लागि र हाम्रो सुनिश्चित भविष्यको लागि हामीले माथितिर हेर्नु पर्यो, किनभने सार्वभौम परमेश्वर येशू पिताको दायाँ हातमा हुनुहुन्छ। त्यसले हामीलाई आशा दिनु पर्यो। त्यसैले यस संसारको ढाँचामा होइन, अक्रिस्चियनहरू जस्तो व्यवहार गर्ने होइन, बिना आशा नै नभएको जस्तो, किनभने हाम्रो निम्ति आशा छ, किनभने हाम्रो प्रतिनिधित्व गरेर हामीसँग पहिचान गर्न येशू ख्रीष्ट चाहिँ स्वर्गमा महापरमेश्वरको दायाँ हातमा बस्नु भएको छ। हामीलाई थाहा छ यो पावलले लेखेका शब्द हो र पावललाई अस्ति नै मैले भने कि पावलले जस्तो सुकै अवस्थामा धन्यवादी किन भइरहे, किनभने पावलले यो माथिको कुरामा मन लगाइरहेका थिए। जस्तो सुकै अवस्थामा पावलको अवस्था हाम्रो भन्दा लाखौँ गुणा बढी थियो। पावललाई यो पनि थाहा थियो, मैले अस्ति नै भने कि अब म मर्दैछु, म अर्घको बलिको रूपमा पोखिँदैछु भनेर पावलले भनेका थिए दोस्रो तिमोथीमा। तर पनि पावल चाहिँ खुसी भएका र मण्डलीलाई खुसी हौ, आनन्द मनाऊ, प्रभुमा फेरि आनन्द मनाऊ, म फेरि भन्छु भनेर चाहिँ पावलले भनेको कुरा, किनभने पावलको मन माथितिर थियो। अब हाम्रो यो भुमरीको बावजुद, यो डरलाग्दो आँधी बेरीको सङ्क्रमण, यो सतावट, यो डरलाग्दो परिस्थितिमा पनि हामीले पावलले जस्तो आफ्नो विश्वासद्वारा माथि हेरिराख्नुपर्छ, अनि हामी खुसी रहन सक्छौँ, अनि हामी आशावादी रहन सक्छौँ। अनि सबैभन्दा इन्ट्रेस्टिङ कुरा तेस्रो बुँदामा कि पावलले अर्को एक ठाउँमा यति राम्रो र यति गहिरो यथार्थ कुरा भन्छ जसले हामीलाई सबैभन्दा बढी सान्त्वना दिन्छ। मलाई लाग्छ कि येशू क्रिस्ट पिताको दायाँ हातमा बस्नुको एउटा सबैभन्दा फाइदा चाहिँ के हो कि विश्वासीहरूको निम्ति सबै कुरा असल हुँदैछ है। उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति परमेश्वरले सधैँ भलाइ नै गर्नुहुन्छ। रोमी 8:28 पदलाई पल्टाउनुहोस् त तपाईँहरू सबैले। रोमी 8:28 पद, रोमी 8:28 पदमा हामी जान्दछौँ, हेर्नु है, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा रे है, हरेक कुरामा भनिएको छ, त्यहाँ कुनै पनि कसर बाँकी राखिएको छैन। सबै कुरामा उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति उहाँले असल र भलाइ नै गर्नुहुन्छ रे है। यो सबै भनेपछि यो डरलाग्दो परिस्थिति पनि हो, सहज परिस्थिति पनि हो, खुसी पनि हो, दुःख पनि हो। यो कोरोना भाइरसको सङ्क्रमणलाई पनि यहाँ पावलले भन्दछ, जस्तो सुकै अवस्थामा सबै परिस्थितिमा क्रिस्चियनहरूको निम्ति जसले परमेश्वरलाई प्रेम गर्छन् र जसलाई परमेश्वरले आफ्नो अभिप्राय पुरा गर्न बोलाउनु भएको छ, ती सबै कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर चाहिँ हाम्रो निम्ति त्यत्रो आशा पावलले दिनुभएको छ। र सबै कुराको श्रेय हामी कसलाई दिन्छौँ? दायाँ हातमा बस्नुहुने प्रभु येशूलाई हामी दिन्छौँ, उहाँको कारणले। त्यसैले सबै कुरा भन्नाले यसमा के के पर्छ? यो सङ्क्रमणको अवस्था पनि पर्छ, दुःख पनि पर्छ, सतावट पनि पर्न सक्छ, हैन, अनि यहाँसम्म कि मृत्युसम्म पनि पर्न सक्छ। किनभने पावललाई थाहा थियो आफ्नो मृत्युमा पनि परमेश्वरले असल नै गर्नुहुन्छ। त्यही भएर पावलले के भन्छ? मर्नु बाँच्नु येशू क्रिस्ट हो र मर्नु मेरो लागि लाभ हो, मेरो निम्ति उपलब्धि हो भनेर पावलले त्यत्तिकै भनेका होइनन् कि पावलको मृत्युमा पनि परमेश्वरको अभिप्राय नै पुरा भइरहेको कुरा चाहिँ हामीले यहाँ पाउँछौँ। कसलाई रे? जसलाई उहाँको अभिप्राय अनुसार बोलाइएका। त्यो अभिप्राय अनुसार बोलाइएका मानिसहरू हामी हौँ प्रियहरू। हामी आशिषित मानिस हौँ है, अरू मान्छे होइन, अविश्वासी होइन, क्रिस्चियन विश्वासको परिवारभन्दा बाहिरको मान्छे होइन, तपाईँ र मलाई भनिएको हो यो कि उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरामा उहाँले असल नै गर्नुहुन्छ। चाहे हामी जस्तो सुकै अवस्था परिस्थिति भएर जानु परोस्, हामी उहाँको हत्केलामा सुरक्षित छौँ, उहाँको हातमा सुरक्षित छौँ, उहाँको नियन्त्रणभन्दा बाहिर हामी गएका छैनौँ। किनभने मैले अस्ति नै बारम्बार भन्दै आएको छु, हाम्रो कपालको गन्ती भएको छ, हाम्रो दिनहरूको गन्ती भएको छ, हाम्रो भविष्यको निर्धारण भएको छ, होइन? तपाईँलाई थाहा छ नि, त्यहाँ के भन्छ प्रकाशको पुस्तकमा यूहन्नालाई लेख, जे हुँदैछ र जे हुन लागेको छ लेख। त्यो भन्ने को हो? येशू क्रिस्ट हो। र येशू क्रिस्टलाई भविष्य राम्रोसित थाहा छ, त्यही भएर भविष्य लेख्नको निम्ति यूहन्नालाई भनिएको भविष्यको निर्माणकर्ता र भविष्यलाई हैन रच्नुहुने येशू क्रिस्ट हुन्छ। त्यही भएर येशू क्रिस्टलाई यो कोरोना भाइरसको सङ्क्रमण राम्रोसित थाहा छ, यो सङ्क्रमण कहिलेसम्म हुन्छ राम्रोसित थाहा छ, यो सङ्क्रमणले कतिजना के कस्तो हुन्छ उहाँ सबै कुरामा अवगत हुनुहुन्छ। किनभने भविष्य उहाँको हातमा छ, तपाईँ हामी सबै उहाँको हातमा छ। त्यसैले उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति सबै कुरामा उहाँ सार्वभौम हुनुहुन्छ, उहाँले सबै कुरालाई असल गर्नुहुन्छ। त्यही भएर हामी यो कुरामा एकदमै ढुक्क हौँ, हामी एकदमै यो वचनलाई सान्त्वनाको रूपमा लियौँ। भलै एकदमै डरलाग्दो अवस्थाहरू छन्, तपाईँहरूले अमेरिकामा सुन्नुभयो होला, अमेरिकाको न्युयोर्कको एउटा चर्चमा, एउटै चर्चमा 40 जना मान्छे मरेका कोरोना भाइरसले गर्दाखेरि, 40 जना है, एउटै चर्चले 40 जना मान्छे गुमाए है। 40 जनालाई परमेश्वरले स्वर्गमा उठाइलानु भयो कोरोना भाइरसको सङ्क्रमणद्वारा है। त्यो नराम्रो कुरा हो, नराम्रो कुरा भयो भने त यो वचन मिलेन त, मिल्यो? किनभने उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूको नि सबै कुरामा राम्रो गर्नुहुन्छ, त्यो मृत्यु पनि त्यसमा पर्दछ। सबै कुरा भनेपछि त्यो कोरोना भाइरसको सङ्क्रमणद्वारा येशू ख्रीष्टले 40 जनालाई उठाइलानुभयो स्वर्गमा है। त्यही भएर सबै कुरा भनेपछि त्यसमा मृत्यु सबै कुरा पर्छ हैन। अयुबको जीवनलाई याद राख्नु, ख्याल गरौँ न। अयुबको जीवन हेर्दाखेरि कति दर्दनाक थियो किन? सबै कुरा बिग्रेको, भताभुङ्ग भएको, केही नमिलेको जस्तो, सबै खत्तम। त्यसमाथि शैतान थियो हैन, शैतानले गरेको भनेर। तर हेर्नु, आफ्ना अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति सबै कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ। अयुबको जीवनमा पछि भलाइ भयो कि भएन? पछि राम्रो भयो कि भएन? भयो नि, डबल आशिष पायो नि। र त्यसको सबैभन्दा अझ राम्रो उदाहरण येशू ख्रीष्ट। येशू ख्रीष्टको परिस्थिति पनि सबै बिग्रेको हो कि होइन? येशू ख्रीष्टलाई क्रुसमा टाँगेको, गिल्ला गरेको, अपमान गरेको, उहाँलाई सबै अन्धकार उहाँको साथी थियो, उहाँ सबैले छोडिएको, उहाँलाई सबै मानसिक पीडा यातना हाम्रो अहिले भएको भन्दा हजारौँ गुणा पीडा थियो। परमेश्वरले उहाँलाई त्याग्नु भएको थियो। तर पनि उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति सबै कुरामा भलाइ नै गर्नुहुन्छ। परमेश्वरले क्रुसको मृत्युमा पनि भलाइ नै गर्नुभयो। परमेश्वरले क्रुसको मृत्युमा पनि असलपन नै देखाउनु भयो, किनभने क्रुसपछि के आयो? पुनरुत्थान आयो, हो कि होइन? त्यही भएर संसारमा कति क्रिस्चियनहरू पनि मरिसकेका छन्, त्यसमा पनि परमेश्वरको भलाइको हात हामीले देख्नुपर्छ। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो परिस्थितिमा पनि चाहे जेसुकै होस्, चाहे जस्तो सुकै सङ्कट आओस्, चाहे जस्तो सुकै अवस्था आओस्, हामीलाई यो वचनले जहिले पनि सान्त्वना दिनुपर्छ कि परमेश्वरले जहिले पनि हाम्रो जीवनमा भलाइ नै गर्नुहुन्छ, चाहे हामी मृत्युको बाटो भएर किन जान नपरोस्, चाहे यही कारणले हामीलाई परमेश्वरले स्वर्गमा किन नउठाओस्, परमेश्वरले सबै कुरामा भलाइ नै गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ नबिर्सौँ। त्यही येशू जो पिताको दायाँ हातमा बस्नु, उहाँले के भन्नुभयो? उहाँ जानुभन्दा अगाडि, स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ, म तिमीलाई कहिले छोड्ने छैन, त्याग्ने छैन, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भन्ने वचन र प्रतिज्ञालाई हामी नबिर्सौँ। यो सङ्कटमा पनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। उहाँले आफ्नो वचनबाट फेर्नुहुन्न, उहाँले आफ्नो प्रतिज्ञाबाट फेर्नुहुन्न, उहाँ सदैव हाम्रो साथ हुनुहुन्छ। उहाँ हामीसँग रुन र हामीलाई सान्त्वना दिनुहुन्छ र तर उहाँ यो सङ्क्रमणमा सार्वभौम हुनुहुन्छ, किनभने उहाँ परमेश्वर पिताको दायाँ हातमा, त्यो सार्वभौमिकताको हातमा उहाँ बस्नु भएको छ र उहाँले नै सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ। त्यही भएर येशू ख्रीष्ट स्वर्गारोहण हुनु, पिताको दायाँ हातमा बस्नुले हामीलाई यो आशिषहरू चाहिँ मिलेको छ। अनि त्यो आशिषहरू चाहिँ हामीले हरेक दिन विश्वासद्वारा माथिको कुरामा मन लगाएर र उहाँले जहिले पनि असल नै गर्नुहुन्छ भनेर चाहिँ हामीले त्यो विश्वास गर्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो पाइला चलाउनुपर्छ। परमेश्वरलाई यस वचन पढाइ सुनाइमा महिमा भएको होस्। आउनुहोस्, हामी छोटो समय प्रार्थना।